Hello. Hello.
हतरी।
Hello.
तैँले मलाई झुट बोले? Hello.
Happy birthday. Happy birthday to you.
यसै।
Surprise. Birthday to you.
Birthday त गइसक्यो त हौ।
Huh?
Happy birthday to you. खै त भनेको भन न।
ए।
के अरे? ह्याप्पी बर्थडे भन छोरो।
Happy banana.
फतरी मलाई त त्यो।
खै के भनेको इलन?
Happy birthday to you.
Happy birthday to you भन छोरो।
कहिले लिफ्ट गर्ने?
आऊ भन्नु न उता।
बर्थडे त गयो नि त हौ।
कहिले गयो?
हेर्नु के ल उताबाट किन्नु ठिकै हुन्छ। अनि काट्न त आज छ त अनि।
मतलब उसमा हो कि 5 तारिक हो नि त, ए चाहिँ 12 तारिक।
आज 12 तारिक हो त अनि।
ए ह्याप्पी बर्थडे ल।
आफ्नै कोही कोहीले आफ्नै बर्थडे थाहा छैन।
भन्न इलोन, ह्याप्पी बर्थडे भन्न।
ल, happy birthday to you.
Thank you.
Hello साथीहरू, नमस्ते। अनि सन्चै हुनुहुन्छ?
Happy birthday to me भन्नु।
आज हेर्नु त यहाँ म चाहिँ यहाँ बिरामी भएछ भनेर बोलाएर हेर त सरप्राइज दिनुभएको छ। फर्स्ट टाइम के अरे जन्मेदेखिको फर्स्ट टाइम बर्थडे मनाएको।
नानी हेर, ह्याप्पी बर्थडे फुपू भन छोरो।
ल
Happy birthday फुपू भनिदेऊ।
अहिले आउँदैन दाइहरू नि आउँदैन।
म त लाज पनि लागेर आएको है फर्स्ट।
हेलो भन्, हेलो, ओइ हेलो, से हेलो, हेलो भन्न।
हेलो भन्नु त, हेलो भन्नु। म चाहिँ बिरामी छु भनेर बोलाएको, न त त्यत्तिकै आउनु हुँदैन।
नभन्। अनि
आउनुभयो, केक काट्न आउनु भन्छ, अङ्कललाई ड्याडीलाई आउनु भन्छ।
फेरि साथीहरूले नि त मलाई बिरामी भए भनेर यहाँ बोलाएर
नत्र आउनुहुन्थेन नि त जे भए नि।
जन्मेदेखिको बर्थडे मनाउँदैछ आज।
कति वर्ष हुनुभयो त?
वर्ष चाहिँ नखुलाउँ न हौ, खुलाउनु हुन्न।
त्यही भएर ल्याइन के, वर्ष यति भयो थाहा पाइन, ल्याइन।
अनि वर्ष के कारणले प्राइस दिनुभएको मेरो भाउजू।
सरप्राइज।
म चाहिँ म
मेरो विशेष मेरो भदैनीले प्लान गरेको रे आज
ऊ विशेष यो हो के यो
अनि त
फुपूको बर्थडे हो भनेर।
पछाडिको फोहोर छ।
हुन त आउँदैन के, तर ज्यान चाहिँ तातिएको छ कस्तो।
हस्पिटल जाने भने नयाँ टी सर्ट ल्याउनु भएको छ, ठ्याक्क भयो।
नयाँ म त्यो नाइट ड्रेसमा थियो के, अनि हेर्नु त मन सुतिरहेको मान्छेलाई बिरामी भएर म त एकछिन त कस्तो सिर्जनालाई जाऊँ न एकछिन भाउजू बिरामी भएको छ अरे भनेको, लास्टमा त के हो के। हेर्नुहोस् त साथीहरू, यहाँ मलाई बिरामी भयो भनेर ऊ त मान्छे चाहिँ तन्दुरुस्त, ऊ अर्कीले ए त ए फुपू बिरामी भएको छ कि मम्मी चिताउनु न चिताउनु।
अहिले त
म त त्यो चिच्याइरहेको त्यतिखेर त यसले यसै जिस्काएको होला भने, किनभने अस्ति तपाईँले नै मलाई जिस्काएको थियो र प्रायः गरेर म त त्यही लगाइरहेको थियो
कहिले कहिले?
अस्ति नै एकचोटि फुपूलाई म के अरे ड्याडीको मोबाइलबाट झगडा गरेर म भागेर जानु, म के अरे भाउजू भागेर गएँ भनेर मैले ड्याडीकोबाट गरेको थिएँ होइन, फुपूले त साँच्चै भन्नुभएछ।
अस्ति नै एक दिन।
फेरि मलाई म्यासेज गर्नुभएको उही मोबाइलबाट।
त्यही त नि, म त
फेरि फुपूले मलाई म्यासेज गर्नुभएको होइन,
किनभने तपाईँलाई नै रुगाले भेटाइरहन्छ नि त।
अनि फुपूले मलाई म्यासेज होइन साँच्ची हिजो टाउको दुखेको थियो कि राति टाउको दुखेर गाडीमा भोमिट गर्दै आएको।
त्यही त के, रुगाले भेटाइरहेको हुन्छ नि त।
ओ no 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 no, ड्याडीले आउनु भन्नु जाऊ छिटो।
अझ मलाई राति हुन्छ सिर्जना जाम दुईजना जाम त भाउजू एकदम बिरामी भएको छन् रे भने है।
यस्तो धेरै धेरै उठाउँछ त। तेरो बर्थडे हो आज?
सिर्जना चाहिँ म त सकेको थिएन कि त्यति ज्यान दुखेको छ भने ल त ठिकै छ। फेरि अझ सुन्दरलाई मैले के भने, सुन्दर म चाहिँ त्यहाँ भाउजू बिरामी हुनुभएको छ अरे, म एकछिन गएँ अनि राति भयो भने म फोन गर्छु तिमीलाई, मलाई लिन आऊ है भनेको थिएँ भनेर आएको नि त।
त्यो काममा गएँ।
अनि बिरामी मान्छे यसले मलाई प्र्याङ्क गरे आज,
बिरामी भाउजू
प्र्याङ्क थिएन लेट।
तर पनि thank you so much. आज
welcome,
first time birthday हो साथीहरू, लाज पनि लागिरहेछ, कहिले बर्थडे मनाएको छैन गाउँघरमा, मनाइनँ।
thank you भन छोरो। ए एउटा केक मात्रै हो कि अरू केही पनि छैन?
त्यही पनि त हो नि हौ, मैले कहिले अस्ति मलाई अस्ति नै बर्थडे त गइसक्यो त भन्छ, महिनालाई 5 मन्थलाई चाहिँ 5 गते भनिरहेको रहेछ के, अनि मेरो त बर्थडे त गइसक्यो त भन्नु।
ओ no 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 baby no. ए मैले आज बिर्सेको होइन, म त अस्तिदेखि कार्ड हेरेको थिएँ होइन, कार्डको डेट अरू त अनि त्यहाँ होला सोचेको थिएँ। फेरि अघि दिउँसो उसको ऊ फर्म भर्न जाने बेला के त्यो ब्याङ्क बस कार्डको त्यतिखेर हेरेको, ए आज 12 तारिक हो, 12 तारिक हो भनेर परमिसाले आज परमिसालाई विशेष केक खाने मन लाग्छ है।
अँ त्यही पनि कस्तो के त्यो कहिले नमनाएको भएर होला नि, कस्तो आफूलाई नै भइरहेछ क्या त्यो।
मलाई आज लिटल केक खानु छ।
त्यही भएर नि होला फुपूको बर्थडे मनाउने भनेर होइन।
ओ आफै ल्याएको हो कि यसले बेलुन अहिले भर्खर गर्ने हो।
मलाई आफै थाहै थिएन तपाईँको बर्थडे थियो भनेर।
हेर्नुहोस् साथीहरू, आज मेरो बर्थडे, मेरो बर्थडे मलाई थाहा छैन।
मम्मीले मलाई आज भन्नुभएको। यता
यहाँ
भिडियो बनाउनु
त्यहाँ बर्थडे
के भनौँ त म त।
दुई चार कुरा जाओस् बर्थडे वाली।
जाऊ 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 जाऊ, तेरो बर्थडे जा, तेरो बर्थडे जाऊ।
छोड त छोरी, परमिसा अलि यता आउनु, तँ पनि तँलाई फेरि
ल फोटो चाहिँ एउटा म त ड्रेस लाएर आउने थिएँ नि त, यस्तो हो भने थाहा पाएको भए त राम्रो कपडा लाएर आउनु भन्नु पर्थ्यो।
हस्पिटल जाने मान्छे पक्का राम्रो कपडा लगाएर आउनु भन्छ अनि
हो नि, त्यो पनि हो नि। यहाँ मान्छे हतार, घरि टोइलेट दौडेको छु, घरि कहाँ दौडेको छु, घरि जुत्ताको, घरि मलाई सुन्दरलाई छटमा खोज्न गएको छु। ए भयो, के भनौँ, मलाई त भन्नै आएन हो। म त्यसरी
एकछिन रुनुहोस् के नभए
तर मलाई त रुन त अहिले आउँदैन कि ज्याप साँच्चै भयो भने। ज्यान चाहिँ कस्तो त्यो के एकदम त्यो तात्ते जस्तो भइरहेछ।
एक दुई कुरा जाओस् के फेरि अरू अरू।
धेरै त्यो बर्थडे नमनाइ नमनाइ आज
अघि नै उहरू आएको थियो होइन, कृष्ण रबिन बाबु नै यहाँ आउनुभएको थियो। यहाँ बस्नुहोस् के, सुशीला नानी बर्थडे हो, म सरप्राइज दिन लाग्छु भनेको कति वर्ष भयो भन्थे। मलाई त वर्ष भनेर त थाहा भएन भनेको, फेरि तिनले पत्याइनन् गयो कि। जाओस् केही कुरा एक दुईवटा।
होइन कि अब बिरामी मम्मी भए चाहिँ अलिक सिरियसली भनेपछि अलिक के अलिक ऊ हुन्छ नि, साँच्चै हो कि के, अनि मलाई अलिकति पत्या
अनि अनि के उतिखेरै ड्याडी होइन त्यहाँ ड्याडी के भन्नुहुन्थ्यो, फेरि म्युट गरेर चुप लाग्नुहोस् क्या ड्याडी भन्छ। अनि
मैले आवाज सुनिरहेको थिएँ, अनि यिनीहरूले यो मलाई यत्तिकै भने होला भनिरहेको थियो कि, अनि पछि यत्तिकै जिस्काएको होला भनिरहेको थियो।
ए छोड छोड छोड, ओ इलन नगर न बेबी।
अनि फेरि त्यो बोलाउने त्यस्तै
यसले चाहिँ ऊ भन्यो, मैले त आज सुशीला फुपू बर्थडे हो सरप्राइज दिने भनेको त ए मलाई नि केक खाने मन लाग्यो भन्थ्यो। अनि त्यसो भने गर्न भनेको एकैछिन गयो, यो बेलुनभरि यो पिङ्क सब आफूले फुकायो हो। अरू चाहिँ मैले ओ इलोन बेबी नो, ओ फुपूसँग बस न फोटो खिच्नु जाऊ जाऊ छोरो जाऊ।
मलाई बर्थडे खै फुपू, खै happy birthday खै खै भनेको,
Happy birthday to you Parmisha. भन त, इलोनले नि भन्छ happy birthday to you, happy birthday to
खै भनेको, खै भनेको,
ल ल ह्याप्पी बर्थडे भन्छ ल इलोन, ह्याप्पी बर्थडे भन्छ ल,
you dear Sushila नानी।
के भन्नु त,
अहिले पछि
ह्याप्पी बर्थडे फुपू भन न।
के भने
केक काट्नेलाई भन्छु डियर सुशीला नानी, अहिले त नभनौँ होला अरे क्या अरे।
कहिले
ऊ यसको चकचक अहिले ऊ ड्याडीहरू
कसले बर्थडे
भन्नु न, भन्नु इलोन भन।
आएपछि गरौँ न के। ह्याप्पी बर्थडे।
ल मम्मी भन्नुहोस्।
मैले नमस्कार सबैजनालाई, हाम्रो नानीको च्यानलमा सब्सक्राइब गरिदिनु होला। पहिले नै सुरु नै भन्छु एकदम के अरे रुक्मेली मगर्नी होइन, रुक्मेली मगर्नी च्यानलले आजको भिडियोबाट एकदम भेरी भेरी भाइरल गराइदिनु होला, मिलियन पिराइबाट।
यस्तै
आज मे 12 तारिक रहेछ नि नानीको बर्थडे, मलाई आजसम्म थाहा थिएन कि। यत्रो कति वर्ष बस्यौँ हामीसँगै? 4 वर्ष बस्यौँ नि त, 4 वर्ष सँगै
बस्यो नि, 4-5 वर्ष,
5
बस्यौँ। कतिचोटि बर्थडे कहिले हो भने भन्नु
5 वर्ष
6 हो,
त्यही त। अहिले 5 वर्ष उता सँगै बस्यौँ, अहिले छुटेको 2 वर्ष भयो। अनि बर्थडे कहिले हो भने भन्नु हुँदैन, बर्थडे कहिले भने कहिले भन्नु हुँदैन।
1 वर्ष हो।
तपाईँको बुवाले भन्नुहुन्थ्यो वैशाख लास्ट कति गति भन्नुहुन्थ्यो क्या, त्यही त हो कि 29 गते हो अनि भन्नुहुन्थ्यो होइन,
29 के ठ्याक्क आज कति 28 होइन? हो ठ्याक्कै डेट पनि नेपाली डेट पनि मिलेर रहेछ त।
29 गते भन्नुहुन्थ्यो होइन, 29 गते पो 28 गते भन्नुहुन्थ्यो, त्यो याद भएन, वैशाखको लास्ट भन्नुहुन्थ्यो।
29 हो के।
त्यो पनि मैले कार्ड हेरेको, कार्ड पनि मेसेन्जरमा कता कति मेसेन्जर हेरेको पाउँदै पाउँदैन, बल्ल बल्ल आज दिउँसो हेरेको त, अस्ति नै हेरेको, ए 12 तारिक भन्ने त थाहा थियो, फेरि आज बिर्सेछु। अनि ड्याडी दिउँसो उसको त्यो फर्म भर्ने बेला 11, आज 11 तारिक भन्ने होइन, कार्ड हेरेर भनेको 12 रहेछ। ए आज त नानीको बर्थडे भनेको अहिले भर्खर हो क्या, 7 बजे, सबै 7 बजेपछि हो, दाईहरू पनि बाहिर जानुभएको थियो, केक ल्याइदिनु भनेको, विशेष आइदिनु भयो, धन्यवाद। अनि आउने नआउने अलि उनी चाहिँ हामी म बिरामी छु भनेर बोलाएको, त्यही पनि आइदिनु भयो,
के
के अरे तपाईँलाई पनि धन्यवाद हो त है।
धन्यवाद तपाईँलाई। अनि सिटी हतपत आउनुहुन्न नि,
अनि त
अनि त्यही भएर आज पनि बरु अझ गङ्गालाई फोन गर्न लाउने भनेको होइन।
अनि कहिले मनाएको छैन नि त, अनि लाज अप्ठ्यारो लाग्छ कि। अस्ति हाम्रो त्यहाँ काम गर्ने दिदी मन्जु दिदीले पनि यो साल त बर्थडे मनाऊ कि तिमी भन्दै हुनुहुन्थ्यो। अनि ए दिदी नमनाउने, लाज लाग्छ हौ, कहिले मनाएको छैन भनेको के।
अनि ऊ के अरे मैले चाहिँ हाम्रो विश्वास गर्नु हुँदैन, गङ्गालाई फोन गर्न लाउँछ नि, गङ्गा त म त ढाड्नै आउँदैन भने।
अनि
अनि
ए
मलाई झन् आउँदैन।
त्यसपछि होइन कि म बिरामी छु भने त आउनुहुन्छ कि नानी भने, हो के ढाड्न आउँदैन भने। त्यसपछि अनि परमेश्वरलाई गर्न लगाएको ठ्याक्क त्यतिखेर झन् बाबा बोलेको है, बाबा आज टाइम पनि ठिक्क बाबाहरू काममा जाने टाइम थियो भने जाने भन्नुभएको, अनि यता ढिला भएर नजानु भएको।
मैले आएको
विशेष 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 धन्यवाद आउनुभयो हाम्रो के अरे निम्तोलाई स्वीकार गरेर।
तपाईँलाई पो धन्यवाद। मेरो फर्स्ट टाइम अब भनौँ एक वर्षको बर्थडे, आज जन्मेको एक वर्षको बर्थडे।
धेरै धेरै खुसी हुनु, सधैँ खुसी हुनु।
ऊ राख्नु भएको हुन्छ नि वान इयर भनेर
हेर त्यो पाइनँ, अनि चाहिँ त्यो चाहिँ म गइनँ कि दाइले ल्याउनु भएको यो। अनि फेरि अहिले चाहिँ सिङ्गल बर्थडे मनायौँ होइन, अर्को साल डबल, पर अर्को साल चाहिँ यस्तो होस्, तिनवटा होस् है।
त्रिपल हो के।
यो चाहिँ एडिट नगर्नु होला है, नफाल्नु होला, यो चाहिँ आशीर्वाद लागोस् ल।
ल मेरो भाउजूको आशीर्वाद, आजको बर्थडेको
हो ठ्याक्कै
मेरो नि आशीर्वाद छ,
आशीर्वाद तिम्रो।
अर्को बर्थडेमा दुईवटा ठ्याक्कै, अर्को बर्थडेमा फर्स्ट पाउनुहोस् भन्नु।
एउटा बोयफ्रेन्ड पाउनुहोस्। अनि त
हो भयो, ल काट्नु बनाऊ त्यो बाल्नु।
बाँध्नु न,
आउनुहोस् बाबु।
आउनु के हेर्ने हो के?
अहिले सिङ्गल बर्थडे मनाउनु छ, अर्को साल जयसँग मनाउने हो, अर्को साल आज भान्जा भान्जीसँग मनाउने हो के?
होइन।
छिटो न।
यता कस्तो बनाउनु पाएँ ल्याउनु म बाल्ला। तपाईँ यसो समात्नु, यसो समात्नु, यसो समात्नु।
हेर्ने हेर्ने।
हि हि हि।
दुईटा ल्याएर हुन्थ्यो, एउटै ल्याउनु भएछ दाइले।
ऊ हेर्ने।
यो तल्सेको देखेर होइन,
ल भयो भयो।
उत्तर उत्तर मुख।
सकिनु आफै सकिन्छ। कति पनेको बनाउनु झन्।
ह्याप्पी बर्थडे। ताली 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 लास्ट ताली। Good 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 good. Wow, शाबास।
कति पनेको सकिन्न त अझ।
सुनि त
ल आऊ, ल काट आऊ छोरा आऊ।
नानी
केक काट्नु, केक काट्नु।
के काट्दा?
काट, ऊ काट्छ नि छोरोले, लौ काट्देऊ।
ह्याप्पी बर्थडे भनिदेऊ।
यता भयो कि
अनि हाँस्न, अलि हाँस्न,
ल
ल ल।
काट्यो छोरो दे.
मान्दैन हौ।
तपाईँ आफै काट्नु, तपाईँको बर्थडे।
आऊ आऊ।
यो छोरा यता
वाउ।
भयो।
किन किन डराएको
ले खानु।
लाग्छ लाग्छ दाइ।
खै
खै कताबाट केमा दिउँ त? पेपर छैन।
पेपर सेपर व्यवस्था नभए पनि त्यत्तिकै।
के भन्दा हौ यो? ल आउनु दाइ,
म ल्याउँछु है।
कहाँ हुँदैन हौ।
ऊ गर, ताली गर।
म ल्याउँछु नानी।
ल
चुप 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 गर, चुप।
ल दाइ, ल न ल ल।
ऊ
हेलो गाइस,
दिनुहोस् न।
ए ल न, खै आउनु आउनु, के खानु आउनु?
पेपर भन्ने पेपर।
पेपरै छैन क्या।
एउटा म मात्र
यो सबै
वाह, पेपर त कति राम्रो।
पेपर नदेखा न नानी।
तपाईँ देखिरहनु भयो बाई the way.
ल न,
ए दिनु
ल ल, ए लन्दै ल।
खानु न, झन् देखाइदिन्छु पक्नु।
ए
खानु खानु दाइ खानु।
खानु के खानु?
यति हो नि, खानु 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 खानु।
अब कसले?
सकिन लागिसक्यो, मलाई हुँदैन होला।
मैले
ऊ छ के त ऊ नमान यो परमिसन के सकिन्छ कि भन्ने
ओके।
हेर न
चिन्ता।
सकेछ, यत्रो छ।
एक रोजाइमा ल्याएको के हो के?
पेपर चाहियो मलाई, पेपर पेपर।
ल सानो परम दाइले दिनु थोरै खानु।
खानु भइसक्यो ड्याडले।
ए खानु भइसक्यो के भने तपाईँ खानु नानी छोरा।
ल यो सब म खाएँ।
हजुर यी लाउनु ए यहाँ छ त।
सानो खानुपर्छ क्या हो?
खानु खानु।
मलाई पर्मिसन।
नानीलाई गिफ्ट छ कि एडिडासको जुत्ता लाउनु।
ल thank you.
यो गिफ्ट मात्रै खोल्नुहोस् है, सबै यहीँ खोल्नुपर्छ है।
हो र
के उतै खोल्नु होला?
ल किन?
उतै खोल्नु, उतै खोल्नुहुन्छ कि यहीँ खोल्नुहुन्छ?
ल यहीँ खोलिदिउँ, के भयो
पार्ट 1 पार्ट 2 है बाबा।
ल कति धेरै बेरेको, धेरै बेर्नु पर्थेन नि हौ।
हेर्नु न,
आधा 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 भन्नु।
ल काट, म खोल्छु। ल आउनु। के कति साह्रो बेरेको होला साथीहरू, हेर्नु त।
जा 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 गर जा।
कति टाइम लाग्यो बेर्नु पर्मिसा? यो बेर्नु कति टाइम लाग्यो?
ए बाबारे, के हो त यस्तो?
2 घन्टा।
यति साह्रो किन बेर्नु पर्थ्यो त?
मैले बेरेको नि सबै मम्मीले बेरेको।
हल्का छ जुत्ता।
ल गाइस, भाउजू
त्यही भित्र खोल्नु, भित्र खोल्नु, खोल्नु खोल्नु खोल्न खोल्नु।
बर्थडे गिफ्ट।
भाइसँग गर्नु होला क्या?
के हो?
अनि एडिडासको भित्र के छ अब?
एक्साइटेड के छ? ल हेर्नुहोस् है साथीहरू, हेर्नु, ब्रान्डको अंदर क्या है?
सुनाइले सस्तो सस्तो सायद सुन होला।
गर्मी भयो हौ। के हिरा मोती छ कि क्या हो? जानु
सुन्ने हो क्या सुन।
हिरा मोती भएको चाहिँ के? राम राम, यति मेहनत किन गर्नु पर्थ्यो होला? आलु प्याज त होइन, आलु प्याज त होइन।
के सम्झेन?
होइन होइन,
हुन सक्छ, ठुलै छ गिफ्ट।
होला पनि
कति मरेको र आमा।
हो भने के अरे काकामा त एउटा एउटा प्लास्टिक खान टिपी
नानी
प्लास्टिक पनि हो।
बडी
यो सबै यो कहाँको प्लास्टिक हो चिन्नु भएको त होला?
कपडा कपडा जस्तो त लगाइरहेछ।
यो प्लास्टिक कहाँको हो चिन्नु भएको त होला?
म त गाउँमा खान्छ।
कुन अँ के मैले
यिन प्लास्टिक कहाँको हो चिन्नु भएको त?
उलेनको हो,
चिनिसक्यो त्यो उसको।
ऱ्यापिङ पेपरै पाइनँ त अनि।
होइन? फुपूको हो कि नानीको?
राम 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 राम, मैं त थक गया।
नानीको।
ए बाबारे, अझ अन्दर, अझ भित्र ब्रासलेट छ कि के छ त दाइ?
सुन छ सुन, बी कल्म।
भन्दा गिफ्ट भन्दा यो पोका धेरै भयो नि।
त्यही भएर मैले भनेको कि त्यो एउटा आज
ए कति धेर मरेको हो, कति बेला मरेको र
कति कति मेहनत गरे होला।
म यसो गर्दा भएर त एउटा
के हो यस्तो?
त्यहाँभित्र
यो त टिकी जस्तो लाग्यो हौ।
एक तलाको झुम्का।
टिकी अब लुगीमा सपक्कै लगाएर हिँड्ने।
के हो त्यो?
खोइ अर्को त,
कस्तो अर्को
अर्को गिफ्ट।
अर्को नि छ त, त्यहीँ छ क्या अर्को नि।
के छ र हौ?
त्यो त एक तलाको हिरा।
त्यो मेरो तर्फबाट हो, त्यो मेरो हो, मेरो हो, मेरो
ओ ल, परमिसाको गिफ्ट, टिकी भाउजूको गिफ्ट, भाउजू दाई भाउजू सबैको thank you. के भयो त?
स्वागतम। दाजुको गिफ्ट हो के?
ए दाजुको हो,
होइन।
दाजु चाहिँ के हो?
धन्यवाद धेरै धेरै।
यो चाहिँ बाउको।
अब हाम्रो यो मगर उस प्रोग्राम आउँदैछ नि त, त्यतिखेर लाएर हिँड्छु, अप्ठ्यारो त लाग्छ कि।
बाई the way, ए बाई the way, म नि जान्छु, तर म मकै होइन।
अँ त्यति भन्दा त आफूलाई पनि देखाउँदो रहेछ।
अनि त
पछि मगरसँग बिहाको गर्छ कि के
न
एडिडासको जुत्ता ए बक्समा के छ भनेको टिकी छ।
तर अहिले खोल्नु है।
हाँस्नुहुन्छ तपाईँ नि।
हजुर
कति 17 वर्षको नि बर्थडे?
म 16 पुगेर 17मा लागेको क्या।
16 पुगेर 17को क्या?
तर फेरि यहाँ कानुनले मलाई काम गरिरहेको छु समाउन।
अँ, हुँदैन, कसले उस गर्छ र?
जस्तो भयो।
बर्थडे नै मनायो हेर्नु साथीहरू,
तर केक भरि चाहिँ म खान्छु।
फर्स्ट टाइम बर्थडे मनाइयो जिन्दगीमा। यहाँ त म त के कस्तो बोल्न नै आउँदैन हेर्नु।
केक भरि मलाई गइरह,
बर्थडे त बर्थडे हो, तर बर्थडेको नाममा यसलाई फाइदा भइरहेछ।
केक चाहिँ मलाई गइरह।
दाजु मुखै देखाउनु।
मलाई दियो त, ल्याऊ मलाई।
देऊ आँखा फुपूलाई देऊ, आँखा देऊ, देऊ देऊ देऊ।
फुपूलाई खै, फुपूलाई खै, फुपूलाई देऊ न,
के खाएको यो? यो के खाएको भन्नुहोस् त?
खै फुपूलाई देऊ न, ले फुपूलाई लौ लौ ले आऊ।
यो के खाएको? क्यामेराको पछाडि त यही हो कि।
ल साथीहरू, अब हाम्रो बर्थडे हाम्रो पो भन्नु रहेछ कतिजनाको साथीहरू, बर्थडे पनि मनाइयो आज त। अब म चाहिँ घर जान लागेको, फेरि भोलि काममा जानुपर्छ। दाइ भाउजू अनि सबैजनालाई धेरै धेरै धन्यवाद।
Welcome.
अनि फर्स्ट टाइम बर्थडे मनाइदिनु भएकोमा।
अब सधैँ सधैँ बर्थडे मनाउन पाऊँ अनि यसै गरी अर्को साल पनि, अर्को साल ज्वाइँ साहबसँग बर्थडे मनाउँछु।
अनि
अर्को साल बिहा गर्नु भने झन् स्पेसल हुन्छ कि। अहिले चाहिँ यति सानो, एकदम सानो भए पनि स्वीकारेर आउनु भएन। धेरै त तपाईँलाई धन्यवाद। अरू बेला त आउनुहुन्थेन, नत्र आज आउनु भने नि भोलि आउला, शनिबार आउनु भन्नुहुन्छ, आज छिट्टो आउनुभयो फेरि।
मलाई किन धन्यवाद नि, धन्यवाद तपाईँलाई नि, तपाईँले यति सोचिदिनु भयो। मैले त झन् यस्तो बर्थडेहरू त पहिल्यैदेखि अब मनाउने भएको भए चाहिँ एक्साइटेड हुन्छ नि, म त कहिल्यै मनाएको छैन नि त। ल त अब म चाहिँ घर गएँ, अब ल बस्नु होला है। अब म पनि घर गएको, बिजी हुनुहुन्छ यहाँ भाउजू चाहिँ यता।
बिजी त छैन। ओ दाजु
My queen दाजु दाइ जाम नै नखाने, फेरि बेलुका त गाह्रो हुन्छ खाना खायो भने, नखाने नखाने। ए सफा गर्नु भएको रहेछ, देखिएन त। साथीहरू म चाहिँ अब घर जान लागेको, भाउजूहरूको घरदेखि यहाँ साथी लिन पठाएको नि यहाँ राति डर लागेर। हाँ लिनलाई बोलाएको यहाँ मान्छे मेरो फ्रेन्डलाई।
नहसाउन तिमी।
किन यहाँ मलाई त यहाँ बिरामी भयो भनेर यसो बोलाएर यहाँ बर्थडे पनि मलाई मेरै बर्थडे थाहा छैन।
कसको बर्थडे?
मेरो हौ,
ए तिम्रो बर्थडे? ल ह्याप्पी बर्थडे,
मेरो लागि चाहिँ सरप्राइज दिइरहेको अरे के।
Happy birthday.
Thank you. मलाई त लाज लागेर आएर मनाइयो फर्स्ट टाइम बर्थडे पनि।
बर्थडे पो मनाएर आएको थियो।
अँ त्यो बिरामी छु भनेर गर्नु भएर त्यत्तिकै नयाँ नयाँ सिक्दै हो क्या, धेरै बोल्न आउँदैन, तपाईँहरूले बुझिदिनु होला।
यता
म नयाँ नयाँ हो, त्यति धेरै आउँदैन क्या बोल्नलाई नि, अब भिडियो खिच्नलाई नि सिक्दै हो सायद।
सिक्दैछ।
अब के टेढेमेढे पारेको भन्नु होला, त्यस्तो नसोचिदिनु होला।
बत्ती हेर्ने भुइँ हेर्ने देख्दैन होइन।
म भर्खर सिक्दैछु, सिकिरहेको छु। अब 10, 10:30 हुन लागिसक्यो। अनि आजको भिडियो यति नै। ओके बाई सबैजनालाई, गुड नाइट, बोनोइट, पोर्चुगिज भाषामा बोनोइट।
बोनाइट, आजलाई बोनाइट बोनाइट
ल त राखेँ ल।
राख्दै हो।